उहाँहरूलाई हामी कति शक्तिशाली छौँ भनेर यो तपाईँको यही आन्दोलनले देखिहाल्नुभयो।
शक्ति
उनीहरूको काम भनेको सिर्फ भत्काउने मात्र देखियो, व्यवस्थापन गर्ने नै देखिएन।
रियाक्सन
बल प्रयोग गर्यो भने हाम्रो पनि बल प्रयोग हुन्छ, मुठभेडमै जान्छ, यो अशान्ति हुन्छ।
मुठभेडमै जाने, अशान्ति हुन्छ नि त।
अब त्यो त तपाईँ राज्यले गरे भने, हामीले गरे भने हामी त शान्तिपूर्ण रूपमा नै यसलाई सेटल गरौँ भन्नेमै छौँ नि।
आफ्नो गल्ती सच्याएन भने हामी कडाभन्दा कडा चाहिँ कार्यक्रमहरू चाहिँ हामी जुनसुकै आमरण अनसनसम्म बस्न सक्छौँ।
कडा भन्दा कडा भन्नाले कस्तो खालके? जस्तो अब आज यहाँनिर आउनु भएको छ नि, कुन कुन काठमाडौँभरिको मात्रै हो कि भ्याली बाहिरको पनि हुन्छ?
होइन, यो काठमाडौँभित्र मात्रै हो, कति साथीहरू त आउनुभएकै छैन।
अहिले आन्दोलन हुँदैछ, तपाईँ त्यसको चाहिँ के हो?
म यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको चाहिँ केन्द्रीय सदस्य हो। यो चाहिँ तपाईँको 22 दलको घटकहरूको चाहिँ एउटा संयुक्त रूपमा चाहिँ संयुक्त रूपमा भएको एउटा गठन गरेको चाहिँ मोर्चा हो यो चाहिँ।
जस्तो आज तपाईँहरूले विरोध प्रदर्शन गर्नुभएको छ, यसरी विरोध गर्नुपर्ने आवश्यकता किन पर्यो?
यो बागमती सभ्यता तपाईँको एकीकृत बागमती सभ्यता समितिले चाहिँ तपाईँको अहिले यो अस्ति भर्खर 25 गते 24 गते निर्णय भएर 25 गते चाहिँ तपाईँको गोरखापत्रमा प्रकाशित गर्नुभएको छ, जुन 10 दिने सूचना डोजर लगाउने भनेर, त्यसको विरुद्धमा चाहिँ हाम्रो यो र्याली हो, यो प्रदर्शन हो।
त्यही त, त्यो सभ्यताको निर्णय त एक ढङ्गले महानगरलाई व्यवस्थित बनाउने, राम्रो बनाउने, सुन्दर बनाउने अभियान प्रोजेक्ट हो नि त। त्यसमा तपाईँहरूले बाधा अवरोध किन दिनु?
यस्तो छ तपाईँको उनीहरूको चाहिँ के रहेछ भनेदेखि तपाईँको व्यवस्थापन गर्ने उनीहरूकोमा फिटिकै छैन, उनीहरूको सिर्फ भत्काउने राख्ने। तपाईँले देख्नु पनि भएको होला सायद बागमती किनारमा अस्ति भर्खर तपाईँको त्यो हाम्रो सुकुम्बासी बस्ती बाहेक पनि भत्काउनु भएको छ, भत्काएर जस्ताको तस्तै राखेको छ। त्यसले चाहिँ सौन्दर्य त्यो देखिन्छ त देखिँदैन नि। उनीहरूको काम भनेको सिर्फ भत्काउने मात्र देखियो, व्यवस्थापन गर्ने नै देखिएन। त्यही भएको हुनाले पनि यो हामी भत्काएर कहाँ जाने त? एउटा त तपाईँको ऊ बनाउनु पर्यो, एउटा उनीहरूले त व्यवस्थापन गर्ने एउटा खाका बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, त्यो नै छैन बागमती सभ्यतासँग। त्यो भएको हाम्रो त्यसको फेरि हाम्रो के छ भनेदेखि सरकार पनि यहाँ तीन थरीका सरकार भयो, एउटा स्थानीय सरकार, एउटा तपाईँको बागमती सभ्यता भयो, एउटा हाम्रो भूमि आयोग भन्ने छ। यो तिनवटा सरकारको तिनतिरको कुरा छ। भूमि आयोगले व्यवस्थापन गर्छु भनिरहेछ त। जस्तै केपी ओलीको पालामा तपाईँको जुन भूमि ऐन बन्यो, भूमि ऐनले त 10 वर्षसम्म बसोबास गरेकोहरूलाई यथास्थानमा हामी के भन्छ तपाईँको बसोबासको लागि ग्यारेन्टी गर्छौँ भनेर त ऐनमै लेख्या छ।
त्यसो भन्दै अनि बागमती किनारमा बस्न त पाइन्न, बस्ती बस्न त पाइन्न होला नि त। निश्चित मापदण्ड छ, कति मिटर छोड्ने, कति मिटरमा चाहिँ बस्ती बसाउने भन्ने त नियम छ नि त, होइन?
हो, त्यो भनेको छ। त्यो भूमि आयोगको ऐन हो, भूमि आयोगको ऐनमा के लेखेको छ भनेदेखि नदी किनार, मठ मन्दिर, वन जङ्गलमा चाहिँ बस्न पाइँदैन। त्यसमा चाहिँ तपाईँको बसेको छ भने 10 वर्षभन्दा अगाडिदेखि बसेको छ भने त्यहाँबाट स्थानान्तरण गर्ने भन्ने त छ नि त, व्यवस्थापन गर्ने भन्ने छ। यहाँ त के छ भनेदेखि व्यवस्थापन नगरिकन हटाउने भन्ने कुराले पो हामी आन्दोलित भएका हौँ। व्यवस्थापन गर्ने भने हामी पनि सहजीकरण गर्नको लागि त हामी पनि रेडी छौँ नि।
त्यो त के एकदमै भन्नाले समय कम भयो भन्ने हो कि विकल्प नदिकन शक्तिको प्रयोग गरेर बल प्रयोग गरेर हटाउन खोजियो भन्ने हो कि के हो तपाईँहरूको कुरा?
यो राज्यले चाहिँ तपाईँको यो के छ भनेदेखि यो अहिले चाहिँ मुठभेडको यिनीहरूले चाहिँ यो एउटा सूचना निकालेको हो, यो चाहिँ राम्रो होइन। हामी वार्ताद्वारा नै समाधान गरौँ भनेर खोजेका छौँ। त्यही अनुसार हाम्रो यो सुकुम्बासी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्षले पनि वार्तामा बस्नुभएको छ। उहाँ बागमतीको पनि सदस्य हो। हामीले नै सिफारिस गरेर नारायण परिश्रमी र तपाईँको राजु तामाङज्यूलाई चाहिँ हामीले बागमतीमा सदस्यको रूपमा पठाएको छौँ बागमती सभ्यतामा। तर हाम्रो सदस्यसँग पनि सल्लाह नगरिकन उहाँहरूले चाहिँ यो सूचना निकालेको हुनाले नै हाम्रो यो आन्दोलन हो।
तर राज्यले त अब कानुन कार्यान्वयन गराउने सिलसिलामा बल अथवा शक्तिको त प्रयोग गर्छ नै। यदि अब बल अथवा शक्ति प्रयोग गरेर तपाईँहरूको बस्ती चाहिँ हटाइयो भने तपाईँहरूको के हुन्छ रियाक्सन अथवा प्रतिक्रिया चाहिँ के हुन्छ?
हाम्रो त देखिहाल्नु।
आज त आन्दोलन गर्नुभएको छ अथवा विरोध प्रदर्शन गर्नुभएको छ, अब त्यो अब 5 गतेतिर आउला होइन, 4 गतेसम्म यो मङ्सिर 4 गतेसम्म मिति दिएको छ, 5 गते डोजर ल्याउने कुरा भएको छ।
हजुर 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 मङ्सिर 4 हजुर हजुर।
डोजर लिएर आयो भने तपाईँहरूको काम चाहिँ के हुन्छ? त्यसको विरोध प्रोटेस्ट चाहिँ कसरी गर्नुहुन्छ?
अब पहिलो हामीले उहाँहरूलाई हामी कति शक्तिशाली छौँ भनेर यो तपाईँको यही आन्दोलनले देखिहाल्नुभयो होइन।
शक्ति प्रदर्शन हो यो।
यो शक्ति प्रदर्शनै हो हाम्रो, किनभने हामी सक्षम छौँ तपाईँहरूलाई लडाउनको लागि भनेर हामी सक्षम छौँ भन्ने नै देखाएको हो हामीले। यो हाम्रो शक्ति प्रदर्शनै भन्नुपर्छ होइन। त्यसपछि तपाईँको उहाँहरूले यो यति गर्दा पनि उहाँहरू वार्तामा बस्नुहुन्न, यो सूचना चाहिँ उहाँहरूले फिर्ता
त्यही त मैले भने बल प्रयोग गरेर हटाउन सुरु भयो भने तपाईँहरूको त्यति बेला के हुन्छ रियाक्सन?
बल प्रयोग गर्यो भने हाम्रो पनि बल प्रयोग हुन्छ, मुठभेडमै जान्छ, यो अशान्ति हुन्छ।
मुठभेडमै जाने, अशान्ति हुन्छ नि त।
अब त्यो त तपाईँ राज्यले गरे भने, हामीले गरे भने हामी त शान्तिपूर्ण रूपमा नै यसलाई सेटल गरौँ भन्नेमै छौँ नि। उहाँहरू मुठभेडमा आउनुहुन्छ भने मुठभेडै गर्ने उहाँको मनस्थिति राख्नुभयो भने त हामी चाहिँ के भन्छ हातमा दही जमाएर त बस्नु भएन, हामी पनि त जानु पर्यो।
त्यही त यो चाहिँ नेपालको होइन सङ्घीय राजधानी काठमाडौँ पनि यो निर्वाचन क्षेत्र नम्बर एकदमै मुटुमा पर्दछ होइन। यहाँ अलिकति प्रशासनिक भवनदेखि एकदमै निकायहरू पनि एकदम होइन, त्यो केन्द्रीय निकायहरू पनि यहीँ छ। अब निर्वाचन मङ्सिर 4 मा आउँदैछ, अब 3-4 दिन मात्रै बाँकी छ। चुनाव प्रचारको समय पनि आज अन्तिम दिन हो, यो सबैलाई थाहा छ।
हजुर,
निर्वाचनको बेलामा मात्रै यो सुकुम्बासी समस्याहरू आउने, बिउतिने आन्दोलन हुने, माग पुरा गर्ने आश्वासन दिने, यो काम चाहिँ किन भइराखेको छ? तपाईँहरूलाई चाहिँ भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरे हो कि एक ढङ्गले सुकुम्बासी समस्या त राष्ट्रिय समस्या त हो नि होइन र? समाधान त गरिनु पर्ला नि त।
यो अब यो राजनीतिकरण पनि छ अलिअलि, साथसाथै यो चाहिँ कस्तो रहेछ भनेदेखि राजनीतिकरणको सँगसँगै तपाईँको के रहेछ भनेदेखि तपाईँको यो कर्मचारीहरूको मानसिकता हुन्छ नि, जस्तै हामी सुकुम्बासी बसेको भन्दा अलग ठाउँमा बसेका मान्छेहरूको मानसिकता अलिक फरक छ। उहाँहरूलाई चाहिँ कस्तो छ भनेदेखि तपाईँको सुकुम्बासी भनेको चाहिँ तपाईँको मान्छे होइन जस्तो जुन मान्छेको मानसिकता छ त्यो नै गलत छ। सबैभन्दा त्यसलाई चाहिँ बदल्नु पर्यो क्या। सुकुम्बासीमा आएर किन बस्यो भन्ने कुरा पनि अध्ययन अनुसन्धान हुनुपर्छ। किन बस्यो त भन्दाखेरि राज्यले नै तपाईँको सुविधालाई विकेन्द्रीकरण गर्न नसकेर त हो नि, होइन? यदि विकेन्द्रीकरण गरिदिएको भए त आफ्नै घरमा बस्थ्यो होला, होइन? त्यही किसिमको सिस्टम पनि भएन एक किसिमको।
तर यहाँ त कतिपयले त के पनि आरोप लगाउँछन् भने नक्कली सुकुम्बासीहरूको पनि त्यस्तै बिगबिगी छ, अरू ठाउँमा घर घडेरी चन्नै हुँदा पनि अब भन्नाले अरू यता कर तिर्नेको लोभले अनेक लोभले चाहिँ यता फ्रीमा बस्न पाइहाल्छ भनेर पनि बसेका छन् भन्ने आरोप छ नि त।
तपाईँको यस्तो हुन्छ, तपाईँको के हुन्छ भनेदेखि तपाईँको 90 के अरे 100%मा 2-4% त्यस्तो छैन म पनि भन्दिनँ, किनभनेदेखि त्यस्तो मान्छे हुन्छ जहाँ पनि, जस्तै कुनै पनि आन्दोलनमा कोही कोही भिजिलान्तीहरू बसेकै हुन्छ हो। यहाँ पनि कोही कोहीले यो अशान्ति मचाउनलाई कोही कोही मान्छे आएका पनि होलान् सायद, होइन?
हजुर,
त्यस्तालाई हामीले पनि खबरदारी गर्नुपर्छ। त्यस्ता मान्छे छ भने सरकार र हाम्रो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा मिलेर चाहिँ त्यस्ता मान्छेलाई हामी निकाल्नको लागि हामी पनि तयार छौँ,
राज्यलाई सहयोग गर्न तयार हुन्छ त।
हामी त्यसमा चाहिँ सकारात्मकै छौँ। त्यसमा
समाधान चाहिँ के त अब कसरी अगाडि बढ्ने त? अब चुनावको मुखैमा यसरी होइन विरोध प्रदर्शन भएको छ, निर्वाचनको माहौल छ, यतातिर तपाईँहरूको विरोध छ, रोजीरोटी बास बस्ने ठेगान नहोला जस्तो भइरहेको छ होइन।
अब समाधान भने हजुर हजुर हजुर, हाम्रो चाहिँ समाधानको उपाय भनेको चाहिँ के भनेदेखि तपाईँको के रहेछ भनेदेखि तपाईँको समाधानको उपाय भनेको नै पहिला सुरुमा यो 10 दिने सूचनालाई उहाँहरूले फिर्ता लिनु पर्यो। अनि त्यसपछि राष्ट्रिय भूमि आयोगको जुन कार्यविधि छ, कार्यनीति छ, त्यो अनुरूप चल्नु पर्यो। त्यो भयो भने राष्ट्रिय भूमि आयोगले नै यसलाई समाधान गर्न सक्छ, किनकि राष्ट्रिय भूमि आयोग त गठन गरेको छ नि त। केपी ओलीदेखि गठन भएर अहिले गठबन्धन सरकारले पनि यो राष्ट्रिय भूमि आयोगलाई त निरन्तरता दिएको छ, हजुरहरूलाई पनि सर्वविदितै छ। त्यसबाट गठन गर्यो भने यो मजाले समाधान हुन्छ। यो बागमतीले चाहिँ टाइम टाइममा आएर जिस्किनु भएन। उहाँहरूको एडिबीको 17 अर्ब रुपियाँ पैसालाई चलाउनको लागि हामीलाई न्यु खोजिराख्नु चाहिँ भएन भन्ने हाम्रो त्यो माग हो।
तर उहाँहरूको समग्र आशय भावना त अब बागमती करिडोर बनाउने, व्यवस्थित बनाउने होइन, दुईतिर भन्नाले सडक बनाउने, फुलबारी बनाउने, बगैँचा बनाउने भन्ने काम त सहर सौन्दर्यको लागि त एउटा आकर्षक कोरिडोर प्रोजेक्ट त हो नि त होइन। यो अभियान त राम्रो हो नि त आशय उहाँहरूको।
हामीले त्यसो कुनै पनि अवरोध गर्दैनौँ नै भनेका छौँ। उहाँहरूले 17 अर्बमा स्थानान्तरण गर्ने बजेट त छुट्याउन सकिन्छ होला नि त। स्थानान्तरण गरिदियो भने त हामी त राजी छौँ भनिरहेछौँ। उहाँहरू त्यो कुरामा चाहिँ राजी हुनुहुन्न क्या। हामीले त त्यहाँ अवरोध गर्न खोजेकै छैन, हामी त त्यहाँबाट जान्छौँ नै भनेका छौँ। तर के भने व्यवस्थापन त गर्नु पर्यो नि त। व्यवस्थापन त्यहाँबाट स्थानान्तरणको कुराहरू के कसरी गर्ने भन्ने कार्यविधिहरू त उहाँहरूले ल्याउनु पर्यो नि त।
भनेपछि बागमती सभ्यताले यो निर्णय फिर्ता नलिएसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ है।
हजुर हजुर हजुर, यो बागमतीले फिर्ता नलिएसम्म यो आन्दोलन चाहिँ जारी रहन्छ।
हस्, धन्यवाद।
हस्।
10 दिने जुन सूचना आइसकेपछि अहिले आज काठमाडौँभरिका सबै सुकुम्बासी दाजुभाइहरू यतिखेर रोडमा आइसक्नु भएको छ होइन? के छ माग? त्यही सूचना मात्रै खारिज गर्ने माग हो कि के हो, अरू पनि केही छ?
होइन, पहिलो कुरा त यो सूचना जुन बिचमा जुन अवस्थामा आएको छ, यस आसन्न निर्वाचनको तयारीमा रहिरहेको बेलामा यो सूचना आउनु पहिला त सर्वथा गलत छ। त्यसमा पनि राज्यले व्यवस्थापन गर्नका लागि भूमि आयोग गठन गरेको छ, भूमि आयोगले स्थानीय तहसँग सम्झौता गरेको छ र भूमि आयोगले तपाईँको 35 दिन आवेदन फारमको खुल्ला गरिसकेको अवस्थामा निर्वाचन आयोगले आचार संहिता लगाएर त्यो निवेदन रोकेको स्थिति छ। यो बिचमा कुन कारणले यो कुत्सित मनसायका कारणले तपाईँको चाहिँ यो गैर जिम्मेवारीपूर्वक चाहिँ बागमती सभ्यताले जुन तपाईँको 25 गते सूचना 10 दिने निकालेको छ, त्यसको विरुद्धमा त्यसलाई खबरदारीका रूपमा चाहिँ हामीले यो आजको र्याली र सभाको आयोजना गरेको।
जस्तो यो सूचना खारिज नभएमा तपाईँहरूको आउँदो कार्यक्रमहरू के के रहनेछ?
होइन, यस्तो छ, अब आज हामी खबरदारी सभा गर्दैछौँ। 4 गते सबैले हामी 5 वर्षको आगामी 5 वर्षको लागि नेतृत्व चयन गर्दैछौँ र त्यस पश्चात पनि बागमती सभ्यताले आजको खबरदारीबाट ऊ खबरदार भएन, ऊ सचेत भएन र उसले आफ्नो गल्ती सच्याएन भने हामी कडाभन्दा कडा चाहिँ कार्यक्रमहरू चाहिँ हामी जुनसुकै आमरण अनसनसम्म बस्न सक्छौँ।
कडा भन्दा कडा भन्नाले कस्तो खालके? जस्तो अब आज यहाँनिर आउनु भएको छ नि, कुन कुन काठमाडौँभरिको मात्रै हो कि भ्याली बाहिरको पनि हुनुहुन्छ?
होइन, यो काठमाडौँभित्र मात्रै हो, कति साथीहरू त आउनुभएकै छैन, किनभने टाढो टाढो जस्तै गोदावरीबाट आइपुग्नु भएको छैन, बुढानीलकण्ठको पल्लो छेउबाट आइपुग्नु भएको छैन। यो काठमाडौँमा नजिक भएका साथीहरू यहाँ उपस्थित हुनुभएको
भनेपछि तपाईँहरूको माग लाल पूर्जा पनि हो कि अरू?
होइन। हाम्रो माग पहिलो के हो भने राज्यले नियम कानुन बनाएर अगाडि बढिरहेको छ र त्यसको चाहिँ विधिमा टेकेर कमसेकम हाम्रो व्यवस्थापन गर्नु पर्यो, हाम्रो व्यवस्थापन गर्नु पर्यो।
हजुर,
हामीलाई भूस्वामित्व सहितको चाहिँ लाल पूर्जाको व्यवस्था हुनु पर्यो, हाम्रो व्यवस्थापन गर्नु पर्यो। हामी जोखिमयुक्त ठाउँमा छौँ भने जोखिमयुक्तलाई हामी चाहिँ स्थानीय तहमा चाहिँ सिफ्ट गर्नु पर्यो, स्थानीय तहभित्र, र जोखिम मुक्त छौँ भने हामीलाई बसेको ठाउँमा हामीलाई चाहिँ पूर्जा दिनु पर्यो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।